जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभु परमेश्वरलाई महिमा भएको होस्, आदर भक्ति प्रशंसा भएको होस्, जसले हामीलाई नयाँ दिनहरूमा, नयाँ वर्षमा, नयाँ ऋतुमा ल्याउनुहुन्छ अनि डोर्याउनुहुन्छ। अनि डोर्याउने मात्र होइन, तर आशिषले भरपुर पार्नुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई आशिष गर्नलाई प्रशस्तताको जीवनमा हामी जिउन सकौँ अनि त्यो प्रशस्तताको कुरालाई उपभोग गर्न सकौँ भनिकन परमप्रभुले हामीलाई अनन्तताको लागि रोज्नु भएको छ। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् फेरि पनि आजको दिन जसै यो समय हामीले पाएका छौँ, परमेश्वरको जीवित वचनबाट केही कुरा हामी हेर्नेछौँ। यहाँनिर तपाईँहरूको बीचमा उत्पत्तिको पुस्तक 2 अध्यायको 4 र 5 पदलाई म पाठ गर्नेछु। यहाँ यसो लेखेको छ, उत्पत्तिको पुस्तक 2 अध्यायको 4 र 5 भन्दछ, आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खन्जोत गर्न कुनै मानिस पनि थिएन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, तपाईँको वचन अभिषेकमा तपाईँ आफै पवित्र आत्माको मध्यस्थतामा प्रचार गर्नुहोस् अनि सुन्ने हरेक हृदयलाई तपाईँको अभिषेकले बाँध्नुहोस्। वचन बोल्ने र सुन्ने हामी सबैमाथि तपाईँको कृपा रहोस्, पवित्र आत्माको हस्तक्षेप र नियन्त्रण अनि अभिषेक रहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको छ। प्रियहरू, यहाँनिर हेर्दै गर्दाखेरि नि परमेश्वरले यहाँनिर आकाश र पृथ्वी सृष्टि गर्नुभएको कुरा हामी पाउँछौँ। अनि पृथ्वी परमप्रभुले सृष्टि गर्नुभयो अनि पृथ्वी भन्ने बित्तिकै भूमि आउँछ अनि भूमिमा एउटै पनि वनस्पति र भूमिमा कुनै घाँसपात उम्रेको थिएन भनिकन यहाँ भन्छ है। भूमि चाहिँ उमार्नको लागि, वनस्पति उमार्नको लागि, घाँसपात उमार्नको लागि, विभिन्न कुराहरू उमार्नको लागि भूमि हो। तर भूमिले चाहिँ यहाँनिर त्यो दिन जुन दिन परमेश्वरले भूमिलाई सृष्टि गर्नुभयो, त्यो भूमि चाहिँ एकदमै बाँझो थियो। त्यो दिन चाहिँ बाँझो रहेको कुरा हामी पाउँछौँ। अनि त्यहाँनिर कुनै पनि घाँसपात पनि उम्रेको छैन, त्यहाँनिर वनस्पति पनि थिएन, वनस्पति पनि उम्रेको छैन। किन भन्दा परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। हेर्नुहोस् त, सुन्नुहोस् त राम्रोसँग कुरा यहाँ बुझ्नुहुन्छ, हामी बुझ्छौँ नि होइन। भूमि छ तर त्यो चाहिँ कुनै पनि त्यसमा चाहिँ उत्पादन छैन। भूमि छ तर त्यसमा कुनै पनि वनस्पति र घाँस केही पनि उम्रेको छैन। खास भूमि चाहिँ उमार्नको लागि हो। भूमिमा चाहिँ केही न केही कुराहरू उम्रिने रहन्छ। अनि तर भूमिमा उम्रिनको लागि झरी पर्नुपर्छ। किन भन्दा परमेश्वरको वचनले भन्छ यहाँ, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। जबसम्म पृथ्वीमा पानी वर्षिँदैन, जबसम्म भूमिले पानी पाउँदैन, तबसम्म त्यहाँ वनस्पति, घाँस पात केही पनि हुँदैन रहेछ। र हुँदैन पनि हामीलाई थाहा छ। किन भन्दाखेरि जब झरी पर्छ अनि झरीले चाहिँ उत्पादन ल्याएर आउँछ। अनि यहाँनिर भूमि मात्रै भएर हुँदैन रहेछ। भूमिमा आकाशको झरी अनि त्यो वर्ष्यो भने, झरी वर्ष्यो भने मात्रै त्यहाँनिर वनस्पति पनि हुन्छ अनि घाँसपातहरू पनि हुन्छ। हामी तल हेर्दै जाँदाखेरि वनस्पतिहरू चाहिँ विभिन्न किसिमका फलले भरिएको हामी पाउँदछौँ। अनि अचम्म तरिकाले भूमिले सबै वनस्पतिहरू उमारेको हामी पाउँछौँ। त्यो चाहिँ तब भयो जब परमेश्वरले चाहिँ त्यहाँनिर त्यो स्वर्गबाट माथिबाट आकाशबाट चाहिँ पानी वर्षाउनु भयो, झरी वर्षाउनु भयो। यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्ने हो भने प्रियहरू, भूमि आफैमा केही पनि होइन। भूमि आवश्यक छ, तर भूमिमा चाहिँ जब झरी पर्छ अनि झरी र भूमिको जब त्यो सम्मिश्रण मिल्दछ अनि त्यसले चाहिँ फलहरू फलाउँदछ। हाम्रो जीवन पनि प्रभुले हामीलाई आशिषको फलहरू लाग्नको लागि हामीलाई परमेश्वरले बनाउनु भएको हो। हाम्रो जीवन प्रियहरू साँचो गरिकन भूमि जस्तो हो, जसमा चाहिँ धेरै वनस्पतिहरू फल्न उम्रन सक्छ, धेरै घाँसपातहरू उम्रन सक्छ, असल असल कुरा उम्रन सक्छ त्यो हाम्रो जीवनमा जो चाहिँ भूमि सरह छ। तर प्रियहरू, जबसम्म अभिषेकको झरी पर्दैन हाम्रो जीवन चाहिँ सुक्खा भइरहेको छ। हाम्रो जीवनबाट फल्नुपर्ने फलहरू फल्दैन, देखिनुपर्ने कुराहरू फल्दैन। अनि हाम्रो जीवन चाहिँ त्यो अभिषेकको झरी अनि आशिषको झरी नपरेको कारणले गर्दा हाम्रो जीवनलाई त परमेश्वरले उमार्नको लागि, फलदायी बनाउनको लागि हामीलाई परमेश्वरले जीवन दिनुभयो अनि हामीलाई रोज्नुभयो। यहाँनिर परमेश्वरले जुन दिन यो भूमि बनाउनु भयो, पृथ्वी र सृष्टि गरेर भूमि तयार गर्दै गर्दाखेरि त्यो दिन परमेश्वरले यो भूमिलाई त्यत्तिकै सुक्खा राख्नलाई अनि खडेरै राख्नलाई परमेश्वरले बनाउनु भएको थिएन। यो कति पनि परमेश्वरको उद्देश्य र योजना थिएन। तर झरी नपर्दासम्म, आकाशबाट परमेश्वरले झरी नराख्दासम्म, नवर्षाउँदासम्म त्यो सुक्खै रह्यो, फलदायी भएन।
प्रिय आज तपाईँहरू मेरो जीवन हामी विश्वासी भएर पनि, परमेश्वरको आशिषमा जिउने व्यक्ति भएर पनि, प्रशस्तताको जीवनमा जिउने व्यक्ति भएर पनि हाम्रो जीवन आज सुक्खा छ, खडेरी लागेको छ अनि हाम्रो जीवनमा आशिषका फलहरू फलेका छैनन्। किन त भन्दाखेरि पवित्र आत्माको अभिषेकको झरी हामीले स्वर्गबाट पाउनुपर्ने झरी हामीले पाएका छैनौँ। हालेलुया। परमेश्वरको वचनमा लेखिएको छ, बप्तिस्मा दिने यूहन्नाले भने, मैले त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुनेले चाहिँ उहाँले चाहिँ आत्मा र आगोले चाहिँ बप्तिस्मा दिनुहुनेछ भनेर त्यहाँ बताइएको छ। अनि स्वर्गबाटको त्यो आत्माको र आगोको बप्तिस्मा चाहिँ त्यो भूमिमा आकाशबाट पानी परेर भूमिबाट वनस्पतिहरू उम्रेको जस्तै, उमार्ने काम गरेको जस्तै हो। प्रभु आज तपाईँ मेरो जीवनमा पवित्र आत्माको अभिषेक हुन र पवित्र आत्माको बप्तिस्मा लिनु हाम्रो जीवनमा आवश्यक छ। जुन दिन तपाईँ र मैले पवित्र आत्माको बप्तिस्मा अनि पवित्र आत्माको अभिषेकको झरी पाउँछौँ, तपाईँ र मेरो जीवन चाहिँ बदलिन्छ, तपाईँ र मेरो बाँझोपनाहरू हटेर जान्छ अनि तपाईँ र मेरो जीवनमा आशिषहरू फल्न थाल्दछ। वनस्पतिहरू भूमिमा उम्रे जस्तै तपाईँ र मेरो जीवनबाट अनेक खालका उद्वेग खालका त्यो आशिषहरू चाहिँ उम्रन थाल्दछ। 2021मा हामी सुरु गरिसकेका छौँ, यात्रा हाम्रो सुरु भइसक्यो 2021को वर्ष। प्रियहरू, परमेश्वरले 2021को वर्षलाई यति धेरै फ्रुटफुल, यति धेरै फलदायी बनाउन चाहनुहुन्छ, यति धेरै फलदायी बनाउन चाहनुहुन्छ। परमेश्वरलाई त्यो कुरा थाहा छ। अनि तपाईँको जीवन यो 2021को वर्ष अति नै आशिषमय परमेश्वरले बनाउन चाहनुहुन्छ। तर त्यसको लागि प्रियहरू, तपाईँ र मेरो जीवन चाहिँ एउटा जमिन जस्तो, भूमि जस्तो मात्र हो। तर प्रियहरू, पवित्र आत्माको अभिषेकको झरी तपाईँ र मेरो जीवनमा यो वर्षमा रहनु आवश्यक छ। जसै तपाईँ पवित्र आत्माको झरीमा बढ्दै जानुहुन्छ, तपाईँको जीवनमा आशिषका फलहरू फल्दै जान्छ, फल्दै जान्छ, फल्दै जान्छ। अनि तपाईँको जीवनलाई, हाम्रो जीवनलाई परमेश्वरले रोज्नुको उद्देश्य, बनाउनुको उद्देश्य त्यहाँ पुरा हुन्छ। प्रियहरू, 2020को वर्ष जति सुक्खा सुक्खा भए, झरी बिनाको भए, त्यो कुरालाई छोडिदिउँ, त्यो कुरालाई बिर्सिदिउँ। अबको यो वर्ष 2021को वर्ष तपाईँ र मेरो जीवनमा उत्तम उत्तम कुराले भरिएको हाम्रो जीवन चाहिँ परमेश्वरले हाम्रो वर्ष चाहिँ बनाउनुहुन्छ निश्चय पनि। तर त्यसको लागि प्रियहरू, हामी पवित्र आत्माको अभिषेकको झरी मागौँ, स्वर्गबाट आउने त्यो झरी मागौँ, उहाँको भरपुरी मागौँ अनि हाम्रो जीवनमा फलहरू फलेको 2021को वर्षमा प्रशस्तै प्रशस्तै लटरम्मै अनि असल अनि उत्तम फलहरूले हाम्रो जीवन ढाकिएको कुरा हामी देख्न सकौँ। हामी अगाडि कुरा हेर्दै जाँदाखेरि पहिलो दिन 6 दिनसम्म यहाँ परमेश्वरले बनाउनु भएको कुरा हेर्दै जाँदाखेरि हामी पाउँछौँ, परमेश्वरले जब भूमिमा त्यो वनस्पतिहरू उम्रन दिनुभयो, त्यहाँनिर भूमिले उमार्यो नि सबै कुराहरू, फल कुराहरू, असल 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 फलहरू, बिउ भएका फलहरू त्यहाँ उमारेको छ। अनि त्यो सबै कुरा परमेश्वरले हेर्दै गर्दाखेरि सबै उत्तम थियो भनिकन परमेश्वरको वचनले भन्दछ। अनि तपाईँहरू मेरो जीवनमा विशेष गरी 2021को वर्षमा फल्ने फलहरू चाहिँ उत्तम हुनेछ। हालेलुया। विश्वासको साथमा यो कुरालाई ग्रहण गर्नुहोस्, विश्वासको साथमा तपाईँले यो कुरालाई प्राप्त गर्नुहोस्, लिनुहोस्। अनि तपाईँको वर्ष 2021को वर्ष चाहिँ अब जमिन अनि भूमि मात्रै भएको होइन, तर त्यसमा चाहिँ झरी परेको अनि त्यसले चाहिँ वनस्पति घाँसहरू उमारेको, उत्तम फलहरूले लटरम्मै भएको त्यो भूमि बन्नेछ भनिकन घोषणा गर्नुहोस् अनि विश्वास गर्नुहोस्, अघि बढ्नुहोस्। अनि 2021को अन्तिम दिनमा, वर्षको अन्तिम दिनमा आउँदै गर्दाखेरि यो वचनलाई फेरि फर्केर हेर्दै गर्दाखेरि परमप्रभुलाई धन्यवाद दिने कारण बन्न सकोस्। हालेलुया। फेरि पनि एउटै कुरा फेरि गरिकन सम्झना गराएर म आजको वचनलाई यहीँ शेष गर्नेछु। प्रियहरू, भूमि छ, हाम्रो जीवन छ, तर अब यसलाई झरी चाहिएको छ। हालेलुया। झरी चाहिएको छ, पवित्र आत्माको अभिषेकको झरी, परमेश्वरको अभिषेकको झरी चाहिएको छ। अनि त्यो अभिषेकको झरीले हाम्रो यो वर्षलाई अति नै आशिषमय अनि अति नै फलदायी बनाउनेछ। परमेश्वरले तपाईँहरू हरेकको त्यो भूमिरूपी जीवनलाई स्वर्गबाटको पवित्र आत्माको अभिषेकको झरी वर्षाइकन यो वर्षभरि फलै फलले भरिएको बनाउनु भएको होस्। जतिजनाले पनि यो वचन सुन्दै हुनुहुन्छ, तपाईँहरूको लागि यो आशिषको प्रतिज्ञा हो। परमेश्वरले यो वर्ष तपाईँको आशिषको वर्ष हो भनिकन उहाँले घोषणा गर्नुभएको छ। उहाँले अब झरी वर्षाउन लाग्नु भएको छ, अभिषेकको झरी। अनि त्यो अभिषेकको झरीमा प्रवेश गर्नुहोस् र आशिषले भरिएर आशिष पोखाउनुहोस्, बगाउनुहोस् अनि त्यो आशिष अरूसम्म पनि बग्न सकोस्। परमेश्वरले जब आशिष गर्नुहुन्छ, तपाईँ र मेरो कचौरा भरिएर पोखिने गरेर आशिष गर्नुहुन्छ। हालेलुया। घोषणा गर्नुहोस्, यो कुरालाई दाबी गर्नुहोस्, यो प्रतिज्ञालाई विश्वासमा लिनुहोस् र आफ्नो बनाउनुहोस्। परमेश्वरले तपाईँको यो 2021को वर्ष, परमेश्वरले आफ्ना जातिहरूको यो 21को वर्ष, 2021को वर्षलाई आशिष गर्नुहुनेछ। किनभने परमप्रभु परमेश्वरले अब झरी पठाइसक्नुभएको छ, पठाउँदै हुनुहुन्छ। अनि यो कुरामा हामी विश्वस्त हुन सकौँ र आशिषको वर्ष भनिकन अनि आशिषको वर्षमा हामी जिउन सकौँ। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनलाई प्रार्थना गरेर यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भूमि आफैमा केही पनि छैन, झरीले नै सबै कुरा ल्याउँछ परमेश्वर। अनि हाम्रो जीवन दिनुभएको लागि धन्यवाद छ। अब अभिषेक हामी माग्छौँ, पवित्र आत्माको अभिषेकको झरी माग्छौँ। अभिषेकको झरी पठाउनुहोस् अनि यो जीवनले धेरै धेरै फल फलाउन सकोस्। विशेष गरिकन यो 2021 को वर्ष हाम्रो लागि तपाईँको महिमा देख्ने वर्ष, तपाईँको महिमामा प्रवेश गर्ने वर्ष, अनि तपाईँ परमेश्वरबाटको प्रशस्त अनि लटरम्मै भएको असल अनि उत्तम कुराले भरिएको अनि उत्तम फलहरूले सजिएको अनि उत्तम आशिषले भरिएको वर्ष हुन सकोस्। हामीमाथि कृपा गर्नुहोस्। त्यो झरीमा कसरी प्रवेश गर्नु, त्यो झरीसम्म कहाँ कसरी पुग्नु, त्यो कुरामाथि हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। 2021 को वर्ष तपाईँहरूको सबैको चाहिँ अति नै आशिषमय र फलदायी हुन सकोस्। आमेन। र फलदायी हुन सकोस्। आमेन।